नमस्ते नमस्ते, welcome to the Trekking Rajan channel guys. म कहाँ जाँदैछु हेर्नु होला है त साथीहरू। म मादल बजाउन जाँदैछु है त, जेरी गल्लीतिर है त साथीहरू, हेर्दै गर्नुहोस् ल। मेरो यहाँ यो फ्यामिली टाइम हो।
ल ल ल है नाति, हजुरबा आउनु है।
जेरी गल्लीको मादल सुन्नु होला है।
स्लोली स्लोली। ए लासो।
लासो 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 लासो
सिधा सिधा हुनु न, सिधा हुनु के बस्खान। ल ल ल हिँड्नु अब। ल ल लस्सो भने नाच्नु त दुईजना।
लासो लासो यस्तो गर्दा look at me.
बाबालाई हेर छोरो।
जेरी गल्लीको मादलको आवाज सुन्नु होला साथीहरू, इन्जोय।
ए सके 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 सके।
मादल ढुङ्गै ढुङ्गाको गल्लीभित्र, साँगुरो गल्लीमा, धौलागिरीको काखमा, निलगिरीको काखमा, कालीगण्डकी तीरमा एउटा ढुङ्गै ढुङ्गाको एउटा आफ्नै एउटा सभ्यता बोकेको सुन्दर नगरी मार्फा गाउँमा
हाम्रो मार्फाको धुरन्धर हाम्रो वाद्यवादक एउटा भित्र आइपुग्नु भयो। आमा छ ताल नौ ताल हानिदिँदो रहेछ मेरो भाइले त घुरुरु।
यो हाम्रो साङ्गीतिक माहौल मोमेन्ट हेर्नु होला है त।
छ ताल नौ ताल यो भनेको दाइ।
के गोजी हालेर रतौलीमा बजाउने यस्तो मादल हो के भन्न त नआउने।
बोकेर बोकेर सानो किन हो?
फेरि मैले उहाँको आइडिया, मलाई त ठुलो मनपर्छ
मादल त सानो बज्छ, कडा बज्छ सानो।
हो।
ठुलो भएको भए चाहिँ अझै ठुलो आउँथ्यो होला आवाज त।
होइन अहिले यसो त्यो सुकुटीको भारमा हल्का तताउनु पर्छ अलि, त्यहीँ त्यहीँ हुन्छ अहिले।
अँ हो।
अहिले त होसिया हुन्छ कि, त्यहीँ माथि यस्तो डम्प हुन्छ वेदर। ए होइन मादल बजाउनु भन्नुभयो तपाईँले हो उता इन्ट्रेस्ट आयो जस्तो लाग्थ्यो। उसले चाहिँ लाज मानिरहेको फेरि के, म चाहिँ मजा मजा गर्दै हिँडिरहेको थिएँ होइन।
टाइम बजाउनुहुन्छ भने
मजा म त सिकारु जस्तो के, त्यतिकै टाइम पास।
ए
त्यस्तो तपाईँहरूले जस्तो फड्कल्दैन नरानिकन भन्दा।
राजन सर भन्नुभएको छ।
हजुर thank you. I buddy, I am good, I am having fun. This is Jeri Galli, huh?
Marpha गाउँको स्याउ पनि खाम्लानी, जेरी गल्ली घुमेर आम्लानी।
Welcome to Jeri Galli guys.
कस्तो लाग्यो?
कति बज्यो? 5 बजी दाइ?
मार्फा गाउँको स्याउ पनि खाम्लानी, जेरी गल्ली घुमेर आम्लानी।
एउटा पत्रकार हो। That's the one we took last 5 days.
अब म तपाईँहरूलाई लमजुङतिर लाँदैछु है त। लमजुङको हाम्रो घुमा गुरुङ, वान अफ the लेजेन्डरीले मादल कसरी बजाउँछ म त्यहाँ अलिकति हल्का हेर्नुहोस् है त।
गीत यस्तो हुन्छ लमजुङको घुमा गुरुङ हो फेरि।
घुमा गुरुङ हो। दाइलेको दामी बजाउनु रहेछ त मादल त है दाइ।
हेर्छु म त सिँदेखि पाउसम्म, सिँदेखि पाउसम्म, कस्तो माया बस्यो नि अचम्म रातो कलेजीमा, आउने गाउँमा कुन जोडी बसाउला भई बेलुकीमा, आउने गाउँमा कुन जोडी बसाउला भई बेलुकीमा, शिरदेखि पाउसम्म, शिरदेखि पाउसम्म, कस्तो माया बस्यो नि अचम्म रातो कलेजीमा, आउने गाउँमा कुन जोडी बसाउला भई बेलुकी।
सुन्नुभयो? ऊ त्यहाँ हेर्नु बजाएको। मेरो भिडियो कस्तो हुन्छ त?
ल है ल है, लमजुङको घुमा गुरुङ वान अफ the pioneer. Marpha गाउँको स्याउ पनि खाम्लानी, जेरी गल्ली घुमेर आम्लानी। कस्तो लाग्यो?
हेलो हेलो नमस्ते साथीहरू।
भुँडीले सब फुटायो। भुँडीले
ए
सब फुटायो।
मैले मादलहरूको बिटहरू, बिट भनेर त मैले त टेक्निकल्ली कसरी बजाउने भनेर यति ताल उति ताल त्यस्तो त बिट भने होइन कि तपाईँहरूलाई चाहिँ त्यो लमजुङको गुरुङ गाउँमा बजेको मादलको धुनहरू रमाइलो है, त्यो एकदमै त्यो अनौपचारिक अनि मार्फाको चाहिँ धौलागिरी हिमाल र निलगिरी हिमाल अनि कालीगण्डकीको तटमा ढुङ्गै ढुङ्गाको गल्लीमा, साँगुरो गल्लीमा बजेको मादलको आवाजहरू।
बिट।
अनि मैले यहाँ घरमा पनि केही बजाएर यो मादलको तिनतिरको मादलको एउटा रमाइलो, एउटा fun as a संस्कृति अथवा कला, गाउँको आवाज, डाँडाको आवाज, बताससँग मिसिएको आवाजलाई मैले पस्किएको छु है, स्वीकार्नु होला है। है साथीहरू, हेर्दै गर्नु होला। खैँचडी है फेरि साथीहरू, अहिले मैले मादलको कुरा गरिरहेको थिएँ। मादल टु साइड हो होइन, टु साइड यता पनि यता पनि। यो खैँचडी वान साइडेड हो के। बन्दीपुरको पातलो ढुङ्गा नेपाल पुग्यो छाउन, आँखामा त माया लाउन, आँखामा त माया लाउन, आँखामा त माया लाउन। मङ्ग मङ्ग चल्यो बासना, नानीको शिरैमा तिम्रा कमल फुल फुल्यो, मङ्ग मङ्ग चल्यो बासना, ए मङ्ग मङ्ग चल्यो बासना। यो चाहिँ सानो चाहिँ यो कौराको क्लिप भयो। अब म तपाईँहरूलाई यो मादलबाट अलिअलि थोरै पस्कन्छु है त साथीहरू। यो मादल धेरै बजाएँ, यो धेरै पछि लिएको मैले, सानो डमरू थियो नि तर उता। धौलागिरीमा सकेको तिराउला नत्र फेरि जान देउला लङ्कै फुल लैङ्गारी राखौला धौलागिरीमा, धौलागिरीमा सकेको तिराउला नत्र फेरि, धौलागिरीमा सकेको तिराउला नत्र फेरिमा। कस्तो लाग्यो धौलागिरीमा? यो धौलागिरी र यता त्यता गएको थिएँ। अब यो चाहिँ मेरो ओरिजिनल, यो सबभन्दा यो गिफ्टेड। यस्तो बजाएर चाहिँ मैले धेरै इन्टरटेन गरेँ लक्ष्मीको लाइभमा एज अ को होस्ट, तपाईँहरूलाई थाहा छ सबैलाई। यो अहिले तन्किया छैन, अहिले ओसिया छ। मैले घाममा तताउने यस्तो गर्दै यसले यस्तो बजाएर 2-4 महिना बजाएँ। यसले धेरै वाच टाइम धेरै ल्यायो लक्ष्मीलाई। यसको सहारामा मात्रै मैले धेरै गीतहरू, धेरै रातहरू, धेरै जुनेली रातहरू, धेरै झम्के साँझहरू बिताएँ। लक्ष्मीको हाँसो अनि चाहिँ मेरो त लेकैमा घर छ भन्ने धेरै गाइयो। र छोटो टुक्का 1 मिनटभन्दा बढी नजाओस् भन्छ क्या अर्काको प्रपर्टी हो नि कति। हाँसेको काफेर मुनाला नाचेको, हेर त हिमाल हाँसेको काफेर मुनाला नाचेको, ए घाँस काट्दै बागौला त्रिशुली तारेर, मान्छे र सिन्दुरै हालेर, मान्छेमा सिन्दुरै हालेर, बागौला त्रिशुली तारेर। कस्तो लाग्यो क्लिप? अरू कुन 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 थियो? माथि हेऱ्यो माछा पुछ्रे, तल हेऱ्यो फेवा त, नौ डाँडैमा भेट भो माया, आहा नौ डाँडैमा बस्यो माया। माथि हेऱ्यो माछा पुछ्रे, तल हेऱ्यो फेवा त, नौ डाँडैमा भेट भो माया, आहा नौ डाँडैमा भेट भो माया। पारीबाट को आयो सलको पात बजाउँदै, गीतकारी मायालाई बोलाउँदै, आहा गीतकारी मायालाई बोलाउँदै। माथि हेऱ्यो माछा पुछ्रे, तल हेऱ्यो फेवा त, नौ डाँडैमा भेट भो माया, नौ डाँडैमा भेट भो माया। कस्तो लाग्यो साथीहरू? त्यो पनि अर्को टुक्का थियो। त म बचपनमा सानोमा, साह्रै सानोमा हुँदाखेरि सुनेको पुरानो गीत भनिन्थ्यो त्यो बेला। मै पुरानो भइसकेँ, आधा सय त गइसक्यो होइन। बल्ल आधा सय वर्षमा बल्ल साथीहरूले बल्ल भेना भेना भन्न थाले। म छिप्पिया भेना परेछु कि कसो हो नि। सबै सालीहरूलाई हाई सालीहरू, स्टे ह्याप्पी हो। रातको रानी फुलभन्दा नि मिठो बास आउँछ त हाम्रो सालीहरू त लाइभमा आउँदा नि हो। टक्क लाइटिङ, बोरो प्लस थ्रेड हो, स्टिम बाथ गोरी गोरी होइन। ए झकास झकास बिन्दास लाइफ। नरौ मायालु मर्स्याङ्दी सलल मैले सुनेको गीतहरू। अनि सोरठी घाटु चुड्का, you know, this is fantastic, fantastic music and mountain melodies. Let me think, let me sing. खोला पारी निर्माया वारी मारुनी, खोला पारी निर्माया वारी मारुनी, चरी बास निर्माया खेतैको आलीमा, भुइँमा छ कि निर्माया रुखैको डालीमा, वारी मारुनी, खोला पारी निर्माया वारी मारुनी, खोला पारी निर्माया वारी मारुनी। कत्रो होला त खोला, खोला पारी निर्माया भेटै नहुने भयो क्या है। उही बर्खा लाग्यो म आउन पाउँदिनँ भने जस्तो, अथवा हिउँदको दिनमा चाहिँ माइत जाने, बर्खा खोला बढ्ने, पुल नहुने होइन। अथवा इभन माथि काँडे डाँडैमा घर सारा पनि भन्थ्यो नि तपाईँको, तिमीलाई टाढा मलाई पनि टाढा, अब बर्खा लागेपछि जान नपाइने। माथि काँडे डाँडैमा घर सारा, तिमीलाई टाढा मलाई नि भो टाढा, माथि काँडे डाँडैमा घर सारा, काँडे डाँडैमा घर सारा। त्यो पनि मलाई मनपर्छ। अनि घुम्न जाऊ बम्बईमा, हिँड माया घुम्न जाऊँ बम्बई, रेलको भाडा तिरौँला म जम्मै भन्ने पनि धेरै गाइयो मैले। अर्का कन्टेन्टहरू मैले धेरै लामो गाउनु मिल्दैन है, मैले 1 मिनटभन्दा तल गाउनु पर्ने हो, तर पनि मैले जोडिरहेको छु है साथीहरूलाई, भावनामा, फिलिङमा, ड्रमिङमा, गाउँ बेसीमा, डाँडा काँडामा है साथीहरू। माया माया जमिना मुम्बई रेलको भाडा तिरौँला। कस्तो लाग्यो? ओके, त्यो पनि गाइन्थ्यो, गाइयो। नरौ मायालु पानको पात मर्स्याङ्दी सलल, लमजुङको डाँडैमा हावा सर, लमजुङको डाँडैमा हावा सर, चौसारी र चोलो पटुकी बाँधा पहेँलो कस्तो गरेर हेर्नुहोस् त। चेपेघाटको जाडो पिलनधरे पछ्यौरी, माघे सङ्क्रान्तिको हाट बजारहरू, 15 पुसको खोलाको दोभानतिर स्याट चिसो होइन। अनि तपाईँको अब 15 पुसमा चाहिँ पापी फिस्टो चाहिँ 3 बल्ट्याङ खेल्छ भन्ने कुरो सुन्नुभयो होला नि। हामी चाहिँ लट्टे खाएर दर खाएर होइन, मासु खाएर के गर्छ होइन, तर त्यो लङ्गेस्ट नाइट भयो नि तपाईँको 15 पुस। अनि चाहिँ तपाईँको लङ्गेस्ट डे चाहिँ हाम्रो फेरि 15 असार भयो नि, छोटो रात त्यो बेलामा भयो, लामो भयो होला। अनि तर त्यो पापी फिस्टो हुन्छ नि, त्यो ट्यु ट्यु गरी चरा, सानो चरा, ऊ भोकले राति चाहिँ 2-3 बजेपछि 4-5 बजेपछि उज्यालै नहुने चिसोमा डङरङ डङरङ फेन्ट हुन्छ अरे क्या 2-3 चोटि, अनि फेरि चढेर बल्लै बस्छ अरे। तर फेरि ऊ चाहिँ पापी फिस्टा चाहिँ बस्छ अरे क्या। ऊ कस्तो त्यो चेपेघाटको जाडो पिलनधरे पछ्यौरी भन्दाखेरि त्यो जाडो सम्झेर मैले त्यो चरालाई सम्झेको फेरि। अनि धन्य कति 3600 मिटरतिर होला हाम्रो नाम्चे बजार। म धेरैचोटि नाम्चे बजार म सकुन्जेल हिँड्छु, धेरै ठुलो झोला नि थाक्छु, थकेरै हिँड्छु। अन्त खाना पनि जति भोक लाग्छ ड्याङडुङ खान्छु, चाँडै सुत्छु क्या, अनि चाँडै उठ्छु क्या। मेरो किनभने सनराइज हेर्न पनि पाइयो होइन, बिहानको मोड जब संसार सुतिरहेको हुन्छ गाउँ बस्ती, त्यस म चाँडै उठ्थेँ कि। अर्थात् अरू 3 बुस हुँदा मलाई थाहा हुन्छ कता कुकुर कता कता याक हिँडिरहेछ, यति। अनि एकदम त्यो भोटे कुकुरहरू हामीले हिमालयनमा मुस्तिफ डगहरू एकदम कराउने के तपाईँको। याकहरू चाहिँ त्यही हुन्छ, त्यो भारीको नागा याक एक रातै बास बसे जस्तो, त्यसको साइडमा बस्ने अनि चाहिँ बेसकन हुङ्की हङ गर्ने के तपाईँको। खुम्दे हिमाल, अनि चाहिँ त्यहाँ आमा दबलम, त्यहाँबाट चाहिँ धेरै छ नि त्यो हिमाल आसपासको सबै थर्काउने, नाम्चे बजार थर्काउने कि। त्यही माथि नि अब मेरो कोठा भयो भने उता त भित्ता हुने हो, उता पछाडि चाहिँ ग्राउन्ड हुने हो भने क्याम्पिङ हुने हो, त्यता कराउने के पुरा काण्ड भयो भने मलाई मजा लाग्थ्यो कि। अनि मलाई तर कस्तो लाग्थ्यो भने फेरि साह्रै जाडो जाडो धकल्न गाह्रो भएर पो हो कि भएर चिसोले निन्द्रै आउँदैन त चिसोले भएर, त्यो भएर कराएर जिउ तता हो कि जस्तो पनि लाग्थ्यो। भएर म डग लभर, डगी लभर हो क्या, त्यस्तो लाग्थ्यो। अनि त्यसरी म जोमसोममा अन्नपूर्ण सर्किट गरेर थोरमला पास गरेर आएपछि त्यस्तो थाकेर आउँदा नि 3 बजेतिर म बिउजेँ। निकै कुकुरहरू कराएको करै गरेको जोमसोम बजार 2700-2800 मिटरको हाइटमा त्यस्तो चिसोमा त्यो स्ट्रिटमा डगीहरू हङ्की हुमाङ बेसन कराएकै। अनि त्यो बेलामा पनि मलाई चाहिँ धेरै चाहिँ डगीमा है मादलबाट फेरि डगीमा गएछु। अन्त हिमाल डाँडा काँडा जहाँ गयो भने हाम्रो सङ्गीत, हाम्रो परम्परा, कल्चर, यो हाम्रो कला संस्कृति अथवा पहिचान, सभ्यता सबै हो क्या। यो तपाईँ मनको आवाज पनि हो क्या। तपाईँ लाइभमा बसिनँ, तपाईँहरूसँग बोलिनँ, अलिअलि गीत गाइनँ भने म के बिर्सियो जस्तो पनि लाग्छ। मोर लाइक एडिक्सन नै भइसक्यो म्युजिकमा। अर्थात् म फेरि यो ऱ्याप, यो एआई भर्सन यिनीहरूमा गएको छैन नि, जस्तो जानिन्छ आफ्नै गाउने गर्ने आफ्नै मादल बाँसुरी मर्चुङ्गा है। फेरि एक चरण। म जब सानो थिएँ, बच्चा थिएँ नि, स्कुलमा क्या अलिअलि नाचगान सुन्ने भएपछि त्यो नाटक अर्थात् सांस्कृतिक कार्यक्रम चलाउने भन्थ्यो नि, वार्षिक उत्सव के के, अझै त्यहाँ चाहिँ कलाकार बनाइन्थ्यो नि त, हामी को को जानेछ नाच्न गाउन, त्यो चाहिँ स्वागत कार्यक्रम राखिन्थ्यो गीतबाट। स्वागत छ हाम्रो गाउँको आएको गाउँदेखि बसेको ठाउँसम्म हाम्रो सबैलाई स्वागत छ। यस्तो यस्तो हुन्थ्यो। नमस्ते हाम्रो गाउँको आएको गाउँदेखि बसेको ठाउँसम्म हाम्रो सबैलाई नमस्ते, यस्तो हुन्थ्यो कि। कस्तो लाग्यो साथीहरू? Thank you, धन्यवाद। यो चाहिँ मैले अलिकति जेरी गल्लीको मादल र लमजुङको हाम्रो घुमा दाईको मादललाई पनि जोड्न लागेको छु, तर यसले 10 मिनट काटिसकेछ। Let us see, जे भए नि thanks for watching, हेरिदिनु भयो यहाँको लागि, यहाँको टाइमको लागि, यहाँको माया सपोर्टको लागि, यहाँहरूले लिएको मेम्बरसिपको लागि, यो मेरो यात्रामा जो जसले सघाउनु भएको छ, रमाउनु भएको छ, या धन्यवाद, मरिमरि धन्यवाद। हेरिदिनु भयो फेरि धन्यवाद। जसले हेर्दै हुनुहुन्छ यहाँलाई पनि धन्यवाद।
अहिले रेकर्ड गर्दैछु
हजुरले पनि युट्युब च्यानल कन्टेन्ट क्रिएसनमा लागिराख्नु भएको छ भने कुनै सहयोग चाहियो, कुनै सल्लाह चाहियो, केही मेरो तर्फबाट दिन रह्यो भने पनि भन्नुहोला।
हजुर।
अब दुईवटा च्यानल चाहिँ मोनिटाइज गरेँ, अब दुईवटा च्यानल मोनिटाइज गर्दैछु, माउन्टेन लभर नेपाललाई र अन्नपूर्ण फुटहिललाई।
यहाँ जुनकिरी र भ्याकुतासँग छु क्या।
कान्छो छोरो र नाति च्यानल बनाइरहेको छु। माउन्टेन लभर चाहिँ half way, on the half way. अर्को चाहिँ भर्खरै बेसिक, भर्खरै तपाईँहरूलाई सपोर्ट गर्ने चिनाउँदैछु। हेरिदिनु भएकोमा, मेरो भिडियोहरू प्लेलिस्टहरू बजाउनु भएकोमा सबैलाई धन्यवाद। Let us grow together, be happy, have a great day. Thank you, see you, नमस्ते।